Hi everyone, it's around 8 a.m. in the morning and we are heading towards the Pachal Jharna, the longest Jharna or waterfall of Asia. Look, these are my teammates. The black one, or the person with black jacket, he is Santosh Sal of Milan sir, and another with blue jacket, he is Ram Bahadur sir, also known as Badal sir. And that is our destination with a curved line. Let's see when will we reach that place. Okay, stay tuned. हामी चाहिँ कन्टिन्युस हिँडिरहेछौँ। I think हामी त्यो तल कर्णालीको हाफ वेमा आइपुग्यौँ होला। बाटो एकदम स्टिप छ, बिस्तारै हिँड्न परिरहेछ। तर त्यहाँ निलो ज्याकेट लाउने बादल सर पटापट घोडा कुदे जस्तो कुद्नु भएको, मैले चाहिँ भेट्न सकिरहेको छैन। यी हेर्नुहोस्, यति ग्याप परिसक्यो। अनि त्यो ब्याग बोक्ने भरिया भाइ, त्यो भरिया भाइ पनि कुद्दो रहेछ धेरै नै। म चाहिँ अलि पछाडि पछाडि नै छु। ल ठिक छ, अब मोबाइल समात्नुभन्दा पनि हिँड्नलाई ध्यान दिनु पर्ला जस्तो छ, चिप्लिरहेछ खुट्टा। सो फेरि अलि तल गएपछि फेरि नेक्स्ट क्लिप है त। हामी बाटो हराएर फेरि तल पुगेको मान्छे नि फर्क्यौँ, उहाँहरूले बाटो देखाइदिनु भयो। सो अब यहाँबाट भिरभिरै तेर्सो तेर्सो बाटो लाग्ने भन्ने कुरा छ। ए झाडी झाडी खोजिरहन् केटाहरू बाटो। पहिलोचोटि हिँडेको बाटो केही थाहा हुँदैन रहेछ। ए हुन्छ, ल फेरि हामी पुनः नेक्स्ट क्लिप एकछिनमा गर्छौँ। हामी पुग्नुपर्ने चाहिँ उ त्यो बजार हो है, तल देखिएको। फाइनल्ली हामी बाहिर रोडमा निस्केको छौँ। यो तल देख्नुभएको चाहिँ कर्णाली हो र तल त्यो जस्ता देखिएको घरको अगाडि चाहिँ मेन रोड छ, जहाँ चाहिँ गाडीहरू हिँडिरहेको छ। र यो पनि रोड नै हो, तर स्पेसल्ली माथि हाम्रो स्कुल जाने रोड हो। र यहाँ रामबहादुर सर र हाम्रो भाइ सन्तोष हिँडिरहेको छ। उनीहरू हामी यो ठाडो भिर चढेर आउँदा सबैजना थकित छौँ। अब सायद अगाडि देखेको गाउँ, त्यो पुल पारी हामी अगाडि देखेको गाउँमा चाहिँ खाना खान्छौँ। अनि त्यसपछि जति झऱ्यो त्यसको सायद 2 टाइम्स नै बढी उकालो चढ्नुपर्छ। लेट्स चाहिँ कस्तो छ रोड। यो चाहिँ हाम्रो कर्णालीको पुल हो, त्यो तल कर्णाली बगिरहेको छ। हामी चाहिँ कर्णाली पारी त्यो गाउँ लाफा भन्ने गाउँमा गइरहेको छौँ। अनि त्यसपछि अब त्यो लाफा भन्ने है नाम चाहिँ लासा चाहिँ सुनेको थिएँ, लाफा चाहिँ मैले पनि पहिलोचोटि नै सुनेको यहाँ आएपछि। हामी चाहिँ अब त्यहाँ गएर खानासाना खान्छौँ। पहिलोचोटि जाँदैछु म, यो पुल नै पारी पहिलोचोटि गर्दैछु। रमाइलो छ, कर्णाली ठुलो छ, राफ्टिङ गर्ने टाइपको छ, बट रुरल एरियाको कारणले गर्दा होला यहाँ अब टुरिज्महरू त्यति राम्रो छैन। सो कुनै दिन होला, तर राम्रो छ, पानी एकदम सफा छ, चिसो छ होला मेबी। ओके, हाम्रो यात्रा सुरु भयो। अब खाना खाएर निस्क्यौँ र अब उकालो चढ्न सुरु गऱ्यौँ। सायद भनेको अनुसार 4 देखि 5 घन्टा चाहिँ कम्तीमा पनि लाग्छ। यहाँ चाहिँ बालुवा निकाल्ने ठाउँ रहेछ। यहाँ तल स्कुलमा घन्टी बजेर पिटी स्टार्ट भइरहेछ र हामी यो माथिको डाँडा पुरै झरेर तल आइपुगेको थियौँ। हामी यति उकालो चढ्यौँ, आवाज आइरहेको छैन। उकालो ठाडो उकालो हिँडेर रामबहादुर सर घोडा जस्तो मान्छे झर्नु भएको मान्छे त फ्ल्याट पर्नु भएको यहाँ। यो अर्को भाइ ब्याग बोक्नु नसकेर ब्याग ट्रान्सफर गरे। तर उकालो एकदम डेन्जर रहेछ ठाडो।
हेर्दा यार यो कति नजिक देखिन्छ, उसको चैत्रको झन् कति टाढा भयो डबल। रेगुलर नेङ के आइदिने उ गाउँ से
कौन गाँस चाहिँ?
उ हुआ ओकर पार बा कति तरे गाउँमा।
म त डेली उहाँ अपडाउन गर्छु।
हाम्रो टोली थाकेर बिजोग छ। यी हाम्रो नयाँ गाइड भाइ छ यहाँ। यो भाइको घर चाहिँ झरनाभन्दा थोरै माथि हो अरे।
खोलामा।
भाइले चाहिँ तल पुऱ्याइदिन्छ अरे हामीलाई, त्यहाँसम्म बाटो देखाइदिन्छ अरे। So we are on the way. बोल्न पनि सकिरहेको छैन। Let's see.
कटल बिल गरे हमें तो वहाँ से हेरो कटल कटल हेरो।
हामी लगभग आधा उकालो चढिसकेका छौँ।
ऊ वहाँ।
वो वहाँ वो
हामी पारी देखेको त्यो माथिल्लो गाउँ त्यहाँदेखि आएको बिहान।
कटल करस कैदी नहीं।
अब यति तल आयो, तल आयो ना के अरे कर्णालीबाट। ए हाम्रो भाइ छन् यहाँ, रामबहादुर सरी पुरै पसिनै पसिना हुनुभएको छ। ब्याग यहाँ फालेको छौँ। अनि भाइ पनि बिजोग छ, ब्यागै बोक्नु माने छैन हिँड्न नसकेर।
अह।
हामी चाहिँ अब लगभग उकालो सकियो।
भाषामा भन्नु न।
यो चाहिँ एउटा सानो गाउँ जस्तो रहेछ, यहाँ पानी खायौँ। र यो ठाउँलाई चाहिँ चौथा भनिँदो रहेछ।
झरना हेर्ने, पचल झरना हेर्ने।
हजुर पचल झरना हेर्ने अब आधा घन्टामा पुगिन्छ।
पुगेन अब थकेर।
ए हस् ल जे होस्, ठाउँ चाहिँ एकदमै एकदमै पहाडै पहाडको बिचमा भनौँ, एकदमै एडभेन्चरस प्लस अलिकता रुरल नि हो, अलि धेरै नै। इभन एउटा पसल पनि पाइएको छैन। हामीले चाहिँ तलबाट खानेकुराहरू चाउचाउ, त्यो फुरन दाना भनिन्छ त्यो लिएर आएको थियौँ। अनि ठिक छ, त्यहाँ पसल छ भन्ने कुरा सुनेको छ। साथीहरू अगाडि हिँडिरहेछन्। अब सायद आधा घन्टामा पसल झर्ना पुगिन्छ। हामी ठ्याक्कै नेक्स्ट पारीबाट आएको छौँ बिहान। अब भ्यायो भने बेलुका फर्किन्छौँ, नत्र होप्सो कि यतै बस्छौँ कि तल बजार झरेर बस्छौँ। केटाहरूको पोज छ पठाइदिने भनेर होला, मैले तर भिडियो लिइरहेको छु।
भन्दा भन्दै भिडियो बनिगयो।
अनि बाटो यस्तो छ, हामी यसरी ठाडो बाटो आइरहेछौँ।
बाटै छैन।
अझै ऊ त्यो माथि अघि देखेको डाँडामा त्यो ढुङ्गामा त्यहाँबाट उता अब के छ हेर्नुपर्छ, सायद त्यहाँबाट देखिएला पचल झरना।
त्यो पनि बहुत पिडिङ हेर्न पानी पनि हामी निक्ला।
अघि भर्खरसम्म यहाँ तल चिल उडिरहेको देखिएको थियो। हामी चाहिँ चिल उडेको भन्दा माथि तलपट्टि देखिरहेछ, सायद क्यामेरामा अलि देखिएन कि। हामी चाहिँ अब यो बाटो आयो। डाँडा एकदम डेन्जर डेन्जर डाँडाहरू छ, तल हेर्दै डर लाग्दो। र यहाँ चाहिँ एउटा राम्रो फुलको बोट, फुलै फुल फुलेको एउटा रुख देखियो। हाम्रा साथीहरू चाहिँ फोटो सेसन गरिरहेछन्, फुल राम्रो छ, सिन राम्रो छ भनेर। र पसल झरना चाहिँ त्यो हिउँ परेको भन्दा थोरै अगाडिपट्टि थोरै अलि मधुरो सिन देखिरहेको छ। हाम्रो टार्गेट चाहिँ त्यहीँ छ पुग्ने।
कौन स्टाइलमा यार?
एक ठो गोर ऐसी कराओ, एक गोर ऐसी कराओ, रोड नयाँ नयाँ डिजाइन।
एक बुढान मलाई यार।
एकदम चिसो हावा चलिरहेको छ।
बेलुका पुगिन्न।
हामी चाहिँ यो खार्दो भन्ने ठाउँमा आएछौँ। यहाँ चाहिँ स्कुल विद्यार्थीहरू छन्, यहाँ स्कुल छन्। अब झरना चाहिँ उता देखिरहेछ हल्का, तर टाढै रहेछ अझै नै।
गएको छ कि नै माथि? माथि पुग्न एक दिन लाग्छ पुरै।
अर्को उता पल्लो छेउ देखेको डाँडा रहेछ।
कहाँदेखि हेरिन्छ त हामी?
यी पारेस हेर्नु मलाई ऊ वहाँ पुगेको कटा जहाँ।
स्कुल यो।
धेरै तल होला यार।
तिमीहरूको कति कक्षासम्म छ स्कुल? कति कक्षासम्म छ?
पनि बाँदर जस्तो बनाएर रहेछ नि त यार, रुख लाएर।
स्कुल खार्दु स्कुल भन्दो रहेछ यसलाई, माध्यमिक नै रहेछ, त्यहाँ देख्न सकिन्छ बोर्डमा। ठिक छ, गाउँको लागि होला सायद स्कुल। गाउँ त त्यति ठुलो देखिँदैन, त्यो होस् स्कुल चाहिँ छ, स्टुडेन्टहरू पढिरहेछन् होला सायद। त्यो अगाडिको खार्दु भन्ने गाउँ, अघि हामी त्यही बाटो आएको थियौँ र यो बाटो हुँदै हामी चाहिँ यो डाँडामा आइपुग्यौँ। र यहाँबाट चाहिँ बाटो राम्रै बनाएको रहेछ, यहाँ चाहिँ बोर्डमा लेखेको छ।
ऊ केरकेलमा नि ठ्याक्कै
अब यहाँ सरहरू फोटो खिच्न आइरहनु भएको छ। भाइको घर कहाँ हो? खार्दु हो? कता हिँडेको? बाख्रा हेर्न? ए
हो साथी यार, छिटो हिँड्नुपर्ने यार।
झर्ना चाहिँ त्यही हो, देखियो, तर बाटो चाहिँ
कहाँ हो सरको घर?
हाम्रो घर यहीँ नजिकै हो, भिट्टा हो।
कहाँ हो? हेर्न आउनु भएन?
हजुर,
साउन भदौ आउनु के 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 उरो लान त हुन्छ, फेरि अब सुकिएको आ आ तल खाना धेरै भन आ।
हामी त्यो अगाडिको निलो जस्ताको दुई तले होमस्टे, त्यहाँबाट चाहिँ अघि लाग्यौँ। अब अझै यहाँबाट धेरै नै टाइम लाग्छ भन्ने कुरा आइरहेछ, तर पनि कतिसम्म पुग्न सकिन्छ हामी ट्राई गर्छौँ त्यो झर्नाको नजिक पुग्ने। तर जे होस् बाटो चाहिँ बनेको रहेछ, कहाँसम्म छ बाटो पनि थाहा छैन। एसियाकै नै सेकेन्ड भन्ने जस्तो लाग्थ्यो, 381 मिटर भन्ने जस्तो लागेको थियो है। त्यति मिटर अग्लो झर्ना भनेको आफ्नै कन्ट्रीको, सो एकचोटि भिजिट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हामी जति सक्छौँ त्यसको नजिक पुग्ने ट्राई गर्छौँ। हामी त्यो उता पारी डाँडामा घर देखेको त्यो ठाउँबाट हिँड्दै आयौँ र त्यो जुन चाहिँ फेन्स लगाएको थियो त्यो फेन्स पनि त्यहीँबाट सकियो। बाटो चाहिँ एकदम डरलाग्दो भिड छ, तल केही छैन, रुखहरू तल धेरै कम छ एकदमै। र हामी चाहिँ झर्नाको धेरै नजिक छौँ। अब हाम्रो टार्गेट चाहिँ पारी त्यो डाँडासम्म, त्यहाँसम्म पुगेर अब हेरौँ, त्यसपछि अनि फर्क्यौँला। साथीहरू अघि लागिसके।
त्यहीँ खाउँला अनि फर्किने।
हामी होमस्टेबाट अगाडि बढ्दै झर्नाको करिब करिब नजिक आएको छौँ।
ल ल आउनु दे
झर्ना यही अगाडि देखेको झर्ना हो। ओके, जे होस् यहाँ आएपछि चाहिँ हेर्दा राम्रो लाग्यो।
छिटो लाग्यो।
झर्ना चाहिँ माथिबाट चाहिँ एकदमै अग्लो नै छ, यति टाढाबाट त्यति अग्लो देखिएको छ, सायद नजिक गयो भने झनै होला, तर नजिक जान अलिक पोसिबल छैन जस्तो लाग्यो। बाटो एकदमै अप्ठ्यारो छ। त्यहाँ स्थानीयसँग सोद्धाखेरि पनि बाटो चाहिँ अलि अप्ठ्यारो छ, एकदम झाडी बढी छ अहिले। अनि फेरि यो झर्ना बर्खामा अझै ठुलो हुन्छ अरे, फेरि बर्खामा आउन पनि सकिँदैन। यो साउन असार साउनको बेलामा पानी चाहिँ बढ्छ, तर आउन सकिन्छ जस्तो लाग्दैन। बाटो एकदमै स्टिप छ, यो बिचमा दुई तिन ठाउँमा त एकदमै गाह्रो छ, माथिबाट पहिरो पनि खसिरहेको बाटोहरू छ, त्यसले गर्दा त्यति बेला पोसिबल अलिक छैन जस्तो लाग्छ। हाम्रो सरहरू चाहिँ तल गएर बसे, ठिक छ, म पनि अब तल झर्छु।
हामी चाहिँ अघि बसेको ठाउँभन्दा पनि अझै नजिक आएको छौँ
यो ठाउँ रमाइलो छ यार।
र डाँडाकाँडा देखिन्छ, त्यहाँ माथि एउटा मन्दिर जस्तो देखिन सकिन्छ। र एउटा हामीले यहाँनिर पनि माथि पनि एउटा झरना देख्यौँ, त्यसले गर्दा अझै नजिक आयौँ। एक्चुअलमा पचल झरना जानलाई चाहिँ हामीले यो बाटो हुँदै यहाँ अब यस्तो छ बाटो, बाटो कहाँनिर छ थाहा छैन, पारी एउटा बाटो देखिएको छ सानो सानो बाटो, र यो सायद यही पारी बाटो हुँदै पचल झरना जाने होला। यो झरना छेकिएको छ अहिले। अब योभन्दा हामी उता चाहिँ जाँदैनौँ, यहाँभन्दा उता जान सकिँदैन र फर्किन पनि भ्याइँदैन हामी बस्ने ठाउँसम्म। तर जे होस् रमाइलो लागिरहेको छ। तल खोला छ, त्यही झरना चाहिँ खोलामा आएर बसेको छ। यहाँ यस्तो डेन्जर डाँडा छ कि यो साथीहरू चाहिँ यहाँ बसेर एनालाइज गरिरहेका छन्। हेर्दा पनि एकदमै डर लाग्दछ।
300 आयो त हजार। बहुत ठुलो छ सर यार यो त यार।
हाइट छैन 300 कति।
के ठुलो छ भन्नुभयो?
नै 381 मात्रै भन्दा पनि धेरै होला जस्तो लाग्यो कि।
के झरना? हामी चाहिँ त्यहाँ तल डाँडाबाट आयो, यहाँ माथि अझै अर्को झरना हेर्ने भन्दै आयो। झरना चाहिँ दामी छ है, अर्को झरना रहेछ यो चाहिँ। यो पचल झरना होइन, पचल झरना भएको चाहिँ यो डाँडाको यतापट्टि साइड गएर यो चाहिँ यो जुन चाहिँ छेकिएको छ अहिले, तर यो चाहिँ अर्को एउटा झरना रहेछ। अझै नजिक जाउँ, यो पनि धेरै नै लामो छ झरना।
कुनै पनि मार्दैन।
माथिपट्टि अर्को झरना छ। हामी जस्ट यो डाँडा कटेर उता गयो भने चाहिँ पचल झरना पुग्थ्यौँ, तर बाटो एकदमै डर लाग्दो रहेछ। सो हामी गएन। अब हामी चाहिँ यहीँबाट चाहिँ रिटर्न हुन्छौँ।
ऐसी खिचना ऐसी करा के ऊपर नहीं सोझे।
ए हाम्रो सन्तोष भाइ पोज दिइरहेछ, हाम्रो रामबहादुर सर क्यामेराम्यान। ए हामी चाहिँ लगभग 6 6:30 हुन लागिसक्यो। हामी चाहिँ बिहानकै कर्णालीको पुलमा आइपुग्यौँ। लगभग यत्रो बाटो 1 घन्टा 15 मिनट 20 मिनटमा आइपुगेको छ। घडी हेर्नु भएको रहेछ रामबहादुर सरले। अनि खुट्टा सबैको बिजोग छ, हालत खराब छ, सो एकदम टायर्ड छौँ। अब हामी यहाँ हिँडेर अलि उता गएर एउटा जारकोट भन्ने ठाउँ छ, त्यहाँ गएर बस्छौँ। अनि भोलि बिहान बल्ल माथि लाग्छौँ। तर खुट्टा चाहिँ एकदम एकदम एकदमै धेरै दुखेको छ।